हाम्रो युवा पुस्ताहरू के हो भनेर चिनाउनुपर्छ नेताहरूलाई। अब
आज कतिको सङ्ख्यामा?
आज 1 लाखदेखि माथि युवा पुस्ताहरू आइसकेको भएको छ। यहाँले आन्दोलन गर्नको लागि हाम्रो यहाँ कोही पनि लिडर होइन, सबै आफ्नो लिडर हुनुभएको छ।
तपाईँहरू सबै आफ्नो लिडर?
आफ्नो लिडर हो।
ल, धेरै धेरै धन्यवाद। दर्शक धेरै
दुनियाँले चोर्नेलाई देख्नु छ कि होइन, हामीलाई
दुःख पायो साराले।
केपी सरकार राजीनामा दे, केपी चाहिँदैन, चाहिँदैन।
नेता चाहिँदैन, तानाशाह चाहिँदैन, चाहिँदैन। केपी चोर। युवाले के भन्छ?
यहाँ अगाडि नेपाल प्रहरी र पछाडिपट्टि सशस्त्रको सुरक्षा घेरा तैनात गरिएको छ र यहाँ अहिले जेनजीको एउटा मुभमेन्टभित्र रहेर नेपाली युवाहरूले यहाँ आन्दोलनको घोषणा गरेसँगै आज यस क्षेत्रमा आन्दोलन भइरहेको छ। यहाँ नेपाल प्रहरीले सुरक्षा घेरा राखिएको छ। यो घेराभित्र सबै युवाहरू राज्यको विभिन्न निकाय र भ्रष्टाचारीहरूको विरुद्धमा यहाँ आवाज उठाउँदै यहाँ अघि बढेर यो क्षेत्रमा आइपुगेको छ।
साथीहरूलाई साथी आउनु उता बिचमा भएछ त केटा हो, उता बिचमा केटा भएछ।
आज यो युवाहरूको मुभमेन्टमा विशेष गरी नेपालमा भएको चरम भ्रष्टाचार व्यथितिको विरुद्धमा छ। यहाँ उहाँहरूको माग पनि
कृपया संयमित हुनुहोला, निषेधित क्षेत्र प्रवेश गर्ने कोसिस नगर्नुहोला।
यो निषेधित क्षेत्रभित्र युवाहरूको आक्रोश।
हाम्रो बाटो खाली दे, खाली दे, खाली दे। हाम्रो बाटो खोलिदे, खोलिदे, खोलिदे। हाम्रो बाटो खोलिदे, खोलिदे, खोलिदे। जनताको अधिकार हामीलाई चाहियो। संसद भवन खाली गर।
केपी ओली चोर, केपी ओली चोर, केपी ओली चोर।
पानी।
जेनजी ट्याङ्कको मुभमेन्टमा विद्यार्थी भाइ बहिनीहरू यहाँ मोटरसाइकल र्याली पनि गर्दैछ। यो बिजुली बजारको यो पुल नजिकै अगाडि बानेश्वर क्षेत्रमा भने नेपाल प्रहरीले निषेधित क्षेत्र तोकिएको छ।